महाकाली नदी, नेपाल र भारतको साझा सिमाना। तर प्रश्न यो छ, यो नदीको पानी कसको अधिकार हो? नेपालतर्फका खेत सुक्खा छन्, तर त्यही पानी भारततर्फका फाँटहरू हरियाली बनाइरहेको छ। के यो न्याय हो वा नेपालले आफ्नै अधिकार गुमाएको हो? नमस्कार दर्शकवृन्द, आज हामी एक गम्भीर विषयमा कुरा गर्दैछौँ, तनकपुर बाँध र महाकाली सन्धिको वास्तविकता। एक यस्तो सन्धि जसले नेपाललाई ठूलो फाइदा दिने भनिएको थियो, तर दशकौं बितिसक्दा पनि नेपालले आफ्नो अधिकार अनुसार पानी पाउन सकेको छैन। महाकाली नदी किनारमा रहेको तनकपुर बाँध भारतले निर्माण गरेको यो संरचनाबाट आज भारतले ठूलो मात्रामा पानी उपयोग गरिरहेको छ, तर नेपालतर्फ एक थोपा पानी पनि नियमित रूपमा आएको छैन। नेपालका किसानहरू आफ्नै नदी छेउमा बसेर पनि पानीको अभावमा खेती गर्न बाध्य छन्। महाकाली सन्धि अनुसार नेपालले सुक्खा मौसममा र वर्षायाममा निश्चित मात्रामा पानी पाउनुपर्ने व्यवस्था थियो। त्यसका लागि आवश्यक नहर र संरचना पनि निर्माण गरिनुपर्ने थियो। केही संरचना बने पनि वास्तविक कार्यान्वयन भने अधुरो नै रह्यो। नेपालले आफ्नो तर्फबाट अर्बौं रुपैयाँ खर्च गरेर सिंचाई आयोजना निर्माण गर्यो। लामो नहर, सहायक नहरहरू सबै तयार भए, तर पानी नआएपछि ती सबै योजना अधुरा र निष्क्रिय बनेका छन्। खेत सुक्खा छन् र किसानहरूको आशा निराशामा बदलिएको छ। अब प्रश्न उठ्छ, किन नेपालले आफ्नो अधिकार पाउन सकेन? के यो भारतको एकतर्फी व्यवहार हो वा नेपालको कमजोर कूटनीति? इतिहास हेर्दा तनकपुर बाँध निर्माणकै क्रममा नेपालले आपत्ति जनाएको थियो, तर पछि विवाद समाधान गर्ने नाममा महाकाली सन्धि गरियो। तर सन्धि कार्यान्वयनमा गम्भीर कमजोरी देखियो। कागजमा भएको सहमति भूमिमा देखिएन। कञ्चनपुरका किसानहरू आज पनि सोधिरहेका छन्, हामीले कहिले पानी पाउँछौँ? तर वर्षौंदेखि उनीहरूले पाउने भनेको आश्वासन मात्रै हो। आफ्नै आँखा अघि बगिरहेको पानी उनीहरूका लागि आकाशको फल जस्तै बनेको छ। आजको अवस्था स्पष्ट छ। सन्धि छ, संरचना छ, तर पानी छैन। नेपालले पाउनुपर्ने अधिकार अझै अधुरो छ। अब प्रश्न तपाईंलाई, के यो अन्याय हो? यसको जिम्मेवार को हो? र अब नेपालले के गर्नुपर्छ? तपाईंको विचार कमेन्टमा लेख्नुहोस् र यस्ता महत्त्वपूर्ण विषयका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।